पानी खाने पानी हुन्छ, खैनी खैनी
कि जिब्रोमा अलिक समस्या छ कि?
जिब्रो जिब्रो निकाल्नु त, जिब्रो
गर्नु भन्नु त छ, तर जिब्रो त।
छ, जिब्रो पनि छ।
जिब्रो मात्रै निकाल्ने अनि बोलिने नआउने मान्छे भेटियो। दर्शकबिन, उहाँ को हो? इन्डियन भारतको हो कि नेपालको हो? हेर्दाखेरि तामाङ जातिको र लिम्बू राई जस्तै देखिन्छ, मतवाली जस्तै देखिन्छ। दर्शकबिन, यो भिडियो सक्दो सेयर गर्नुहोला। दर्शकबिन, तिनचोटि अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, अचम्मै यहाँ उहाँले बोल्नु नसकेपछि गाउँलेहरूले यसरी बोले, जहाँ उहाँको को आफन्त हुनुहुन्छ कि भन्ने कुराहरूको यहाँ हामीले भिडियो बनाएका छौँ र तपाईँहरूले सहयोग गर्नु चाहनुहुन्छ भने यो भिडियो सेयर गर्नुहोला। जस्तोको त्यस्तै कुराकानी गर्छौँ, उहाँसँग हामी कुराकानी गर्ने पक्षमा छौँ। किन चाहिँ जिब्रो मात्र निकाल्यो र बोलेन?
बोरा ओछ्याएर भात खान होला अनि जस्तो लाग्यो क्या, हात धोरो आएर त्यहाँ बोरा ओछ्याएर बस्नुभयो।
हजुर
अनि खाना खाना होला भने अनि मैले श्रीमतीलाई, सृजना त्यहाँ खाना खानालाई दाइले हात धोएर त्यहाँ बसेँ, त्यहाँ अलिक गर्मी छ यता बोलाएर यहाँ यो बोरामा देऊ भने क्या।
हजुर
अनि बसेँ फेरि बोरा, त्यो बोरामा थुचुक्क बसेँ, त्यहाँ मकै थियो क्या, उति उति 8-10 घोडा कति छन् होला।
हजुर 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 हजुर
अनि मकै निकालेर साइडमा लगाएर मकै छोडाएँ, मकै छोडाएँ है आज चाहिँ।
हजुर ए काम पनि गर्छन्। हो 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 हो
अनि मकै छोडायो अरे, अनि खानासाना खानुभयो। अनि खाना खाएर म त्यहाँ ढल्किराखेको थिएँ, अनि ऊ आएर यहाँ बसेँ।
हजुर हजुर ए खैनी मागेको थियो।
अनि सरासर आएर यसो गरेँ मलाई चाहिँ, खैनी मागेँ।
हो हो हो
अनि खैनी पनि दिएको चाहिँ गोजीमा कहाँ राखेको होला होइन।
हजुर
अनि खैनी मागेँ, अनि खैनी दिएँ, खैनी खाएँ। अनि गोजीमा मलाई दिएँ, फर्काएँ, राख्नुहोस् भनेर राख्न दिएपछि गोजीमा राखेको होला, खैनी चाहिँ माग्नुभयो आज।
हजुर खैनीहरू चाहिँ खानुहुन्छ।
खैनी मागेर खानुभयो।
खाना चाहिँ कति कति खानुहुन्छ मजाले?
खाना त मजाले खानुहुन्छ, मजाले।
त्यो बिरामी त छैन होइन?
छैन छैन, बिरामी त छैन छैन।
बिरामी छैन। तपाईँले ठ्याक्कै उहाँ चाहिँ कहाँनिर के गर्दै गरेको चाहिँ भेट्नुभयो, देख्नुभयो तपाईँले?
म यता मेरो मिल छ यहाँ पारिपट्टि है, मिल चलाउँदाखेरि 7-8 बजीसम्म मिल चलाएँ।
हो हो
अनि मिल चलाएर फर्केर आउँदाखेरि यहाँ चोकमा चाहिँ तपाईँको यस्तै चौरीमा यसरी नै टुक्रुक्क बसेर अब यसरी खुट्टा यसरी यसरी कमाइराखेर बसिराख्नु भएको थियो।
हजुर कस्तो अवस्थामा? हजुर हजुर
अनि मैले यसो देखेँ, यसो हेरेँ, अब हाम्रै नेपाली दाजुभाइ हो नि त्यो बिहारतिर आएका त होइन नि पक्का पनि जस्तो लागेर अनि दाइ भने, अनि गर्नुभयो, मुन्टो हलाउनु भयो।
हो हो हजुर
अनि कहाँ हो घर भनेर सोधेँ, अनि बोल्नु भएन है।
हजुर
नबोलेपछि अब बेलुका राति होइन, पानी झरी वर्षाको छ, अब कहाँ जान्छ के गर्छ है, अब आजको रात चाहिँ लगेर सुताइदिनु पऱ्यो घरमा भन्ने सोच बनाएँ।
हजुर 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 हजुर
अनि जाउँ दाइ भने, उठ्नु त भन्यो, जुरुक्क उठेँ, जाउँ मेरो घरतिर भने मैले।
हजुर हजुर
अनि लु आउनु ल मेरो घर भने, म अघि लागेँ। अनि म सरासर आउनुभयो, अनि कुर्सीमा यहाँ बस्नुभयो।
हजुर
अनि खाना खाउँ ल भने, अनि ल भन्नु, यसो मुन्टो यसो गरेर ल चाहिँ भन्नु भने मुन्टो यसो गर्नुभयो।
हो
अनि हात धोएर आउनु भने, अनि हात साथ धोएँ। अनि त्यहाँबाट यो मुढा होस्, खाना पनि जहाँ खानुहुन्छ यो मुढा छ नि, त्यो मुढा लानुहुन्छ, यहाँ ठ्याक्क राख्नुहुन्छ र त्यहीँ बसेर खानुहुन्छ है खाना चाहिँ फेरि।
हो हो
अनि खाना खानुभयो, अनि त्यहाँ ओछ्यान लगाइदिएँ, लु यहाँ सुत्नु ल भने।
हजुर
अनि अब परिवारहरू चाहिँ अलिक डरले कस्तो मान्छे ल्याउनुहुन्छ है, अब यस्तो मान्छे हेर्दा त्यही अहिले अलिक दुब्ला, निकै दुब्लाउनु भयो अहिले।
हो अनि डराइहाल्छ नि त होइन अब यस्तो हो। उहाँलाई चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँको यस्तै यही कपडामा थियो कि सुकिलो भन्नाले अलिक सफा थियो, जस्ट कपडा चाहिँ यही हो।
अलिक सुकिलो थियो कपडाहरू, सफा सफा थियो। कपडा यही हो,
उहाँसँग एउटा ब्यागहरू केही यताउता केही थिएन, केही थिएन, यस्तै केही थिएन है।
केही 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 एकदम यस्तै यस्तै केही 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 छैन।
यसो हेर्दा चाहिँ तपाईँलाई यसो हेर्दा अनुहार हेर्दा चाहिँ के थरी जस्तो लाग्छ तपाईँलाई?
मलाई अब त्यस्तै अब होइन, राई लिम्बू यस्तै जस्तो लाग्यो क्या, राई लिम्बू अब मगर सगर यस्तै, तामाङहरू अब जस्तो तामाङ मगरहरू जस्तो जस्तो लाग्छ।
हजुर तामाङहरू होइन, तामाङहरू जस्तो देखिन्छ। र उहाँ अलिकति बोल्नु भएको भए चाहिँ अलिकति पत्तो लाग्थ्यो कि होइन आफ्नो घरहरू होइन।
हजुर हजुर हजुर, मैले त्यही सोचेर ल्याएको मैले त्यही हो।
हजुर र उहाँ बोल्दै बोल्नुहुन्न होइन, त्यही भएर अलिकति गाह्रो पनि भयो।
हजुर हजुर, मलाई पनि अप्ठ्यारो भयो क्या, बोल्दैदेखि त मेरो घर यहाँ हो अब है, भनिदिएको भए त हामी त अब उहाँको लागि फोन कन्ट्याक्ट गरेर पनि जिम्मा लगाउन सक्थ्यौँ है।
हजुर हजुर हजुर
त्यस कारणले उहाँको बोली नभएको कारणले मलाई पनि अलिकति समस्या भयो क्या।
हजुर ठ्याक्कै तपाईँको घरमा बसेको चाहिँ कति दिन भयो?
आज 6 दिन भयो, आज बस्दा 7 दिन हुन्छ।
6 दिन ठ्याक्कै भयो। र अघि एकजना कसले उहाँले सरले नै भन्नुहुन्थ्यो होला, भन्दै हुनुहुन्थ्यो राति पनि कतै जाने गर्नुहुन्थ्यो भने।
आज राति मैले 11 बजे म घरमा मोबाइल हेरेर बसिरहेको थिएँ।
हजुर हो
अनि यताबाट सुई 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 उँभो लाग्नुभयो।
हो
अनि म त अब यहाँ आएर मैले अब मामाश्रीसँग हाम्रो अब यस्तै भेटघाट गफगाफ भइरहेको थियो।
हजुर
अब के गरौँ, चौकीमा खबर गर्ने कि मिडियालाई बोलाउने कि ओडालाई अब बोलाएर पो जिम्मा लाउने कि के गर्ने भनेर उ गर्दाखेरि अनि भाइहरूले अब गौरीगञ्ज दर्पणलाई खबर गरिसक्नु भएको रहेछ।
हजुर
अब पत्रकारलाई खबर गरिसकेपछि हामीले चौकी प्रशासनलाई गर्नुभन्दा उहाँहरू आइसकेपछि उहाँहरूको राय सल्लाह अनुसार उहाँको परिवारसँग भेटघाट भयो भने अति राम्रो। यदि अब त्यो हुन सकेन छ भने उहाँहरूसँग आएर सल्लाह सुझाव लिएर अनि सम्बन्धित निकायमा लगेर जिम्मा लाएपछि केही अब तलासी भएर उहाँको घरसम्म पुग्नुहुन्छ कि भन्ने हाम्रो सोच चाहिँ
हजुर हजुर, तपाईँहरूले चाहिँ अब एकचोटि चाहिँ प्रहरीमा लगेर उहाँलाई दिनु होला होइन।
हजुर हजुर,
यस्तो यस्तो मान्छे चाहिँ हामीले यस ठाउँमा मेरो घरमा चाहिँ राखेको छु होइन। अब यसरी भोक भोकै बाटोमा चाहिँ अब आउनुहुन्छ।
राखेको भन्दा नि आउनुहुन्छ क्या प्रायः। अन्त बेलुका बेलुका एक दिन चाहिँ ल्याएर राखिदिएँ राति चाहिँ होइन, एक दिन राति चाहिँ अब
हो
सुरु दिन
राखिदिएँ, सुरु दिन चाहिँ राखिदिएँ।
हो
अब अहिले चाहिँ तपाईँको अब बोलाउनु पर्दैन, सुई सुई
बोलाउनु पर्दैन, सुई सुई आउनुहुन्छ।
हो हो हो, सही सही।
आउनुहुन्छ अहिले चाहिँ।
तपाईँहरूको मानवता यही हो, मानवता भनेको यो हराउँदैन होइन। तपाईँहरूको धर्म कहीँ जाँदैन, किनकि यस्तो बिजोग भएको मान्छेलाई जुन अब त्यहाँ त्यस्तो ठाउँमा चाहिँ बिजोग भएर हिँडेको मान्छे अब बोल्नु पनि सक्दैन, यो यस्तो मान्छेलाई चाहिँ तपाईँहरूले खानासाना दिएर राम्रो ठाउँमा सुताउनु भएको छ होइन। त्यो धर्म तपाईँहरूको कहीँ जाँदैन। र त्यो अवस्थामा चाहिँ एकदमै काम्दै थियो भन्नुभयो, कस्तो काम्दै थियो?
भन्नु न, यस्तै खुट्टा खुट्टा यतिकै
भन्नु काम नै भइन, खुट्टा यसरी बसेको ठाउँमा यसरी खुट्टा
हो
यत्तिकै गर्छन्, त्यो प्लास्टिक
हल्लाइरहने,
हो हजुर,
काटेर बस्छन्, अनि त्यसरी हल्ली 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 गर्नुहुन्थ्यो।
यसरी थर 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 खुट्टा।
भोकले होला नि त त्यो त।
भोकले पनि होला सायद,
अब हर
अब
भोकले पनि
कुराहरू हुनसक्छ,
अब हजुर
हुनसक्छ, कति दिन भएको थियो खाना नखाएको
कति दिन भएको थियो,
हजुर, अब
अब अहिले बस्दा फेरि छैन,
हो अहिले त भात दिनुभयो तपाईँहरूले होइन।
छैन फेरि अहिले। खाना त मजाले खानुहुन्छ,
र अब उहाँ यसो हेर्दाखेरि बोली मात्रै नआउने, जे होस् मानसिक सन्तुलन पनि गुमेको छैन जस्तो देखिन्छ त।
छैन जस्तो देखिन्छ क्या,
सब कुरा बुझ्नुहुन्छ
हजुर, सबै कुरा बुझ्नुहुन्छ।
बुझ्नुहुन्छ।
सब। अब यहाँ भनेपछि
अब सायद तपाईँको अब काम लाउनु भने नि सायद काम पनि गर्छन् जस्तो लाग्छ है, तर काम चाहिँ लागेको छैन है, काम पनि गर्छन् कि जस्तो लाग्यो क्या।
हजुर, काम पनि गर्छ। हजुर हो, साङ्गीतिक भाषा त बुझ्नुपर्ने नि होइन।
बुझ्छन् त्यो त, सायद भने अरायो भने नि, अरायो भने चाहिँ सबै बुझ्नुहुन्छ।
हजुर, फेरि एकचोटि प्रयास गर्नुहोस् त, तपाईँको घर कहाँ हो भनेर एकचोटि भनिदिनुहोस् त उहाँलाई साङ्गीतिक भाषामा।
दादा तपाईँको घर चाहिँ कहाँ हो भन्नु त, भन्नु त।
तपाईँको घर कहाँ हो? घर
बोल्नु होला,
बोली नै नआउने हो कि हौ?
बोलिने त्यस्तै छ, बोल्यो कान सुन्नुहुन्छ, मजाले सुन्नुहुन्छ, कान सान है दादा
कान चाहिँ सुन्छ नि होइन? एकचोटि दादा भनेर बोलाउँदा फेरि एकचोटि कान सुन्ने रहेछ होइन।
कान सुन्नुहुन्छ,
कसरी अनि कान सुन्छ? एउटा कान सुन्ने मान्छेले साङ्गीतिक भाषा त बुझ्नुपर्ने जस्तो लाग्छ, हो कि भन्नुहोस् त?
बुझ्नुपर्ने।
हजुर हजुर बुझ्नु पर्यो।
कि तपाईँले बोलाउनुहोस् एकचोटि, बा तपाईँको कुरा।
दाइ तपाईँको घर चाहिँ कहाँ हो, नाम के हो तपाईँको भन्नु त, कुन ठाउँ हो घर, के नाम हो, कहाँबाट आउनुभएको, कता हिँड्नुभएको, केही कुरा।
के तपाईँको उता इन्डियनतिरका हुनु नेपाली नबुझ्न पनि त नेपाली त नेपाली बुझिहाल्छन् नि, बुझिहाल्छन् नि, नेपाली
ए त्यो नेपाली त 100% नेपाली हो,
नेपाल त 100% प्युरै हो नि त।
नेपाली पनि बुझिहाल्नुहुन्छ,
हजुर
कहाँ कहाँ बुझ्छ,
बुझिहाल्नुहुन्छ। त्यही त उहाँ यो समस्या उहाँको त्यही हो क्या, अब बोल्नुहुन्न, त्यो बोलिदिएको भएदेखि चाहिँ अति सजिलो हुन्थ्यो,
तर केही गर्दा पनि बोल्नुहुन्न। कति हामीले कति प्रयास गर्यौँ,
हजुर, जे होस् अब टोयलेट बाथरुम जाँदाखेरि चाहिँ जान्छ नि?
सजिलो हुन्थ्यो। जानुहुन्छ, टोइलेट गर्नुहुन्छ,
मजाले जानु
हजुर हजुर हजुर
मैले देखाइदिएँ टोइलेट होइन अस्तिका दिन, दादा त्यहाँ टोइलेट जानु है भन्दाखेरि सरासर पानी बोकेर टोइलेटमा गएँ है, टोइलेट सोइलेट गरेँ।
हजुर हजुर
बा ती बसेको बसेको गर्छन् कि बा भनेर चेक गर्नुलाई पनि म गएँ, लुगा सुगा खोलेर होइन टोइलेट टुक्रुका बसेका थिएँ, मैले चेक गरेँ, अनि टोइलेट सोइलेट गरेँ अरे, अनि तपाईँ टोइलेट धोएँ साफ गरेँ होइन, म चेक गरिराखेको छु
हजुर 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 हजुर, हो हो,
लगेर पानी पनि हाले।
लुकेर
पानी पनि हाले है।
लुकेर म चेक गरिराखेको छु। अब तपाईँको टोइलेट पनि साफ गरेँ, अनि टोइलेटबाट निस्केर आएँ, अनि आएर ल हात धुनु त्यहाँ साबुन छ, साबुन लगाएर हात धुनु भने साबुन लगाएर हात सात धोएँ, अनि चिया सिया खाएँ, चिया खानु भने चिया खान्छन् है, मजाले खान्छन्, चिया खान्छन्, खाना मजाले खान्छन्।
हजुर हजुर, हो हो हो, हजुर, चिया खान्छन् है मजाले। हजुर,
तर अब यही होइन, अब सफाइ छैन है, अब दिनदिनै अब रोगले अब गलाउँदै लान्छ भने अब यो अवस्थामा हेर्नु न, अब नभए त अस्तिको जुन चाहिँ 6 दिनका दिनमा त मान्छे एकदम ठिक थियो नि, अलिकति लच्किँदै जाँदैछन् क्या मान्छे नि, दुब्लाउँदै जाँदैछन्।
हो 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 हो। जे होस् तपाईँ यहाँनिर चाहिँ तपाईँहरूले खानासाना दिनुहुन्छ र दिनमा चाहिँ कतै निस्केर जाने गर्छन् गर्दैन?
आज गएका छैनन्, हिजो पनि 11 बजीसम्म यहीँ त्यो हुनुहुन्थ्यो, 11 बजी दिउँसो खाना खायो अरे, यहीँ सुत्नु है दादा भनेर त्यहाँ छोडेर म गौरीगञ्जतिर गएँ।
हजुर, हिजो अस्तिको दिन। हजुर हजुर,
अनि आउँदाखेरि हुनुहुन्न थियो है, हुनुहुन्न थियो।
हुनुहुन्न थियो है।
अनि त्यहाँदेखि तपाईँको अब गौरीगञ्ज दर्पणलाई बोलाएको थियो, आउनु 6 बजीतिर आउँछु भनेको थियो गौरीगञ्ज दर्पणले।
हजुर,
अनि कहाँ गएछन् भनेर चाहिँ विष्णुतिर सबैतिर घुमाएर मिडिया आयो भने त अब गर्नु पऱ्यो भनेर यसो विष्णुतिर मोटरसाइकल लिएर घुमाएर आएँ, देखिनँ।
हो, सही कुरा, सही
अनि 1 घन्टा 1.5 घन्टा पछाडि फेरि अनि अब बुझ्दाखेरि यता गएका छन् भनेछन् क्या, यो बाटो यसो गयो अरे, यहाँबाट गएर फेरि यता गएर फेरि यहीँ देखेँ, 4 बजी लगभग यहीँ देखेँ, अनि 4 बजी सरासर फेरि यतै आइहालेँ, यहीँ आइहालेँ।
हो हो, फेरि आइहाल्यो। जस डुल्नु जान्छ घुम्छ होइन, बेलुकै आउँछ यसरी भन्दा।
बेलुका चाहिँ आउँछन्। त पहिलो दिन बोलाएकाले गर्दाखेरि होइन अब उहाँलाई अब थाहा भयो यो घरमा अब बस्ने ठाउँ छ, अब खाना दिन्छन् भन्ने थाहा हुँदो रहेछ।
हजुर हजुर,
दिउँसो डुले पनि बेलुका चाहिँ टुप्लो आइपुग्छ
तपाईँको यस्तो उसको व्यवहारहरू हेर्दाखेरि चाहिँ होइन मानसिक सन्तुलन चाहिँ गुमेको होइन।
होइन जस्तो लाग्छ क्या।
किनकि यहाँ सुन्नु, मानसिक सन्तुलन गुमेको मान्छे भनेको होइन अब ऊ हिँडेको थाहा हुँदैन, कहाँ जान्छ के गर्छ, हिँडेको हिँडेकै गर्छ होइन।
हजुर हजुर, हुँदैन, जान्छ, गर्छ। हजुर हजुर
अब उसलाई थाहा छ यो ठाउँमा चाहिँ खाना दिन्छ है, सुत्ने ठाउँ पनि अब राम्रो रहेछ होइन, एकदम राम्रो ठाउँमै सुताउनु भएको रहेछ।
हजुर।
र यो ठाउँमा नम्बरमा तपाईँले फेरि भनिदिनु
9824044941।
अन्तिममा जहाँ
कति मिनट भयो?
जसरी जुन ठाउँमा अब तपाईँहरू हुनुहुन्छ उहाँका आफन्त, जतिसक्दो चाँडो गरेर यो टेलिभिजनको नम्बरमा, यो स्क्रिनको नम्बरमा, यहाँ आश्रय दिएको ठाउँको अभिभावकको नम्बरमा फोन गरी सम्पर्क गरी उहाँलाई छिटोभन्दा छिटो आएर लगिदिनुहोस्।
हजुर हजुर
उहाँलाई लगेर व्यवस्थित तरिकाले लगेर आफ्नो परिवारसँग घुलमेल गराइदिनुहोस् भन्ने हाम्रो अनुरोध छ।
हजुर, अन्तिममा तपाईँको।
यो अब मैले अहिलेसम्म 6 दिनसम्म राखिराखेको छु है।
हजुर
अब उहाँहरूले चाहिँ अब आफन्तहरूसँग कुनै सम्पर्क त्यस्तो भयो भने आएर होइन, अब गोपाल बुढाथोकी टुनु बस्ती गोलीगञ्ज 1 वार्डमा 1 नम्बर वार्डमा आएर उहाँलाई लिएर लगिदिनु होला भन्न म अनुरोध गर्दछु।
हजुर हजुर। र
रातिको कुरो हो होइन। अब राति म त मिल बन्द गरेर आउँदाखेरि घर आउने क्रममा तपाईँको बाटामा बसिराख्नु भएको थियो। अनि यसो हेरेँ, अब राति हुँदी अब नयाँ मान्छे देखेँ है, अब गाउँको मान्छे त होइन। अनि दाइ घर कहाँ हो भनेर सोधेँ, बोल्नु भएन क्या, मुन्टो गर्नु हो। अनि त्यहाँबाट बसेर एकदम पुरै बसेर त पुरै यसरी कामिदिइरहेको हुनुहुन्थ्यो क्या, कामिराख्नु भएको थियो।
जस्तो उहाँ चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो जुन टाइममा तपाईँले भेट्नुभयो?
अनि त्यहाँ भयो, त्यहाँदेखि दाइ उठ्नु जाउँ मेरो घर भने मैले। अनि उहाँ चाहिँ उठ्नुभयो है।
तपाईँले त्यहाँबाट उद्धार गर्नुभयो होइन?
हजुर हजुर, त्यहाँबाट उठ्नु भनेपछि उठ्नुभयो। अनि जाउँ मेरो घर भने, अनिदेखि म अघि लागेँ, उहाँ सरासर आउनुभयो। अनि बोल्नुहुन्न,
उहाँ चाहिँ बोल्नुहुन्न होइन? दाइ नमस्कार, बोल्नुहुन्छ तपाईँ? बोल्नुहुन्न है?
बोल्नुहुन्न।
ए, केही कुरा बुझ्नुहुन्छ?
कुरा अरू कुराहरू चाहिँ सबै बुझ्नुहुन्छ, टोइलेट जा बुझ्नुहुन्छ होइन, मुख धो बुझ्नुहुन्छ, खाना खाना हात धुनु भन्नु बुझ्नुहुन्छ होइन। अनि अब तपाईँको ब्रस गर्नुभन्दा पनि ब्रस गर्छन्, टोइलेट जानुभन्दा पनि पानी बोकेर जान्छन् है। अब सबै बुझ्छन्, बुझ्ने कुरा चाहिँ बुझ्ने, तर बोली नआउने,
सबै कुरा बुझ्ने? घर कहाँ भन्दा के भन्नुहुन्छ?
केही भन्नुहुन्न, बोल्नुहुन्न।
तपाईँको घर कहाँ हो? घर त्यो मुन्टो मात्रै हल्लाउने हो?
मुन्टो यस्तै मात्रै हो, मुन्टो मात्रै हल्लाउनुहुन्छ, बोल्नुहुन्न उहाँ। अनि त्यस पछाडि अब तपाईँको यहाँ ल्याएँ बेलुका, अनि खानासाना खुवाएँ अरे होइन। अनि ओछ्यान सोछ्यान लगाएर लु सुत्नु ल यहाँ भन्यो, अनि सुत्नुभयो है। अनि बिहान उठेर चियासिया नास्ता सास्ताहरू पनि खुवाएँ, भातसात पनि खानुभयो। अनि म उता कामतिर लागेँ। अनि हिँड्नु भएछ क्या,
जस्तो हिँड्नु भएन, कहाँ हिँड्नुभयो?
भनौँ अब यो घरबाट चाहिँ बाहिर निस्किँदा अब कता जानुभयो है। अब एक रात बसेँ गएँ भन्ने मैले वास्ता गरिनँ। फेरि बेलुका तपाईँको अटोमेटिक आयो, फेरि मेरै घरमा आइपुगेँ, फेरि बोलाउन ओर्नु परेन।
जस्तो अब खाना दिने भनिसकेपछि त्यो
याद भयो क्या, यो घरमा सुतिरहेको थिएँ, अब यहाँ मैले खाना खाएको छु भन्ने याद भएपछि फेरि सरासर आउनुभयो। अनि रेगुलर त्यस्तै गर्नुहुन्छ क्या उहाँ, बुझ्ने बुझ्ने सबै बुझ्नुहुन्छ।
बुझ्ने, सबै कुरा बुझ्ने उहाँले।
अनि अघि बिहान तपाईँको खैनी खान्छु भने यसो खैनी यसो माग्नु, यसो गर्नुभयो, बोली छैन, हातले यसो गरेर।
कि जस्तो उनले केही उहाँको शरीरमा होइन लुगा चाहिँ यही हो उहाँले लाउनु भएको, 5 दिनदेखि नै यही हो?
लुगा यही थियो, यही ड्रेसमा हुनुहुन्छ उहाँ, केही पनि छैन।
अरू केही झोलाहरू त्यस्तो के बोक्नु भएको थियो?
अनि अब खुट्टा देखेँ त हिँड्दा पनि कस्तो कस्तो गरेर यसो फङ फङ गरेर हिँड्नुहुन्छ। त्यो खुट्टा अब हिँड्दाखेरि घामले पोलेर हो कि भनेर एकचोटि चप्पल पनि दिएँ, चप्पल पनि लाउनुहुन्न, लाउनुहुन्न, चप्पल पनि लाउनुहुन्न, त्यतिकै हिँड्नुहुन्छ।
लाउनु भएन?
अनि हिजो पनि अब दिनभरि 11 बजीसम्म त थियो, अनि 11 बजीसम्म यहीँ बस्नु दादा, कहीँ पनि नजानु, यहीँ बस्नु भनेर म गोबरीगञ्जतिर गएँ।
उहाँको अहिले स्वास्थ्य चाहिँ ठिकै छ?
स्वास्थ्य ठिक छ, खाना खानुहुन्छ, मजाले खानुहुन्छ खानाहरू होइन। अब त्यही अहिले नुहाइधुवाइ छैन, अब नुहाइधुवाइ गर्नलाई अहिले मैले विचार गर्दैछु, एकजोडी लुगा ल्याइदिएर अनि नुहाइधुवाइ गराइदिनु पऱ्यो भन्दैछु। अलिक गन्ध पनि आउन थालिरहेछ है। अनि अब त्यस्तै छ, बोली छैन।
जस्तो उहाँ बोल्नुहुन्न होइन, अनि लेखेर हुन्छ नि, लेखेर त्यस्तो
उ गरेको त लेख्नु त डट कपी पनि दिएको, लेख्नु आउँदैन।
लेख्न आउँदैन रहेछ।
अनि त्यो बोली नआएको कारण जिब्रो पो छोटो छ क्या, जिब्रो निकाल्नु त भन्दा जिब्रो पनि निकाल्नुहुन्छ, जिब्रो पनि ठिकै छ।
जिब्रो निकाल्नु लाउनु त, तपाईँको जिब्रो निकाल्नु त
दादा जिब्रो निकाल्नु त सबै बुझ्नु ठिकै,
सबै ठिकै छ है। तपाईँको बोली आउँदैन? तपाईँको घर कहाँ हो भन्नु त? एउटा अनकन्सियस जस्तो त हो, तर फेरि सबै कुरा बुझ्नु पनि हुन्छ होइन?
बुझ्नुहुन्छ, बुझ्नुहुन्छ, कुरा चाहिँ सबै बुझ्नुहुन्छ। त्यो छटाई फटाई यताउति टिप्ने होइन, यस्तो गर्ने त्यो केही छैन फेरि उहाँ।
त्यस्तो मापासीहरू खाने त छैन नि?
छैन छैन छैन, खैनी चाहिँ माग्नुभयो आज बिहान, आज 3-4 दिन पछाडि, 5-6 दिन पछाडि आज खैनी चाहिँ माग्नुभयो।
ए खैनी दिनु भन्नुभयो। तपाईँको नाम के हो भन्नु त? नाम
यस्तै हो, बोल्नु बोल्नु बस्नु उहाँ यो खाटमा यहाँ सुत्नुहुन्छ।
बोल्नुहुन्न है? राति बस्ने चाहिँ कहाँ उहाँ? ए यहीँ बाहिर सुत्नुहुन्छ?
हजुर, एकदम त्यस्तो फटाइ अहिलेसम्म गर्नुभएको छैन।
इमान्दारै हुनुहुन्छ, त्यस्तो केही गर्नुहुन्न होइन? त्यसो अब उहाँको परिवारसम्म पुऱ्याउँ भन्ने लाग्यो नि त होइन?
मेरो चाहिँ सोच थियो।
तपाईँले खबर गर्नुभयो,
हजुर हजुर हजुर, अब तपाईँहरू मार्फत बा होइन उहाँको परिवारसँग सम्पर्क हुन्छ कि भनेर तपाईँहरूलाई फोन गरेर बोलाएको हो मैले।
ठिक छ। अब तपाईँहरूको एक सेयरले होइन उहाँको आफन्तसम्म पुऱ्याउन आग्रह गर्छु, आफन्तसम्म पुऱ्याइदिनु होला होइन। कम्तीमा उहाँको परिवारले खोजिरहनु भयो होला, भलै उहाँ कस्तो हुनुहुन्छ, उहाँको के हो होइन, त्यो पछि थाहा होला, तर अहिलेको अवस्थामा त परिवारले खोजिरहनु भएको छ होला। तपाईँहरूको एक सहयोग, एक सेयरले पनि उहाँको परिवारलाई धेरै राहत मिल्नेछ। त्यो कारणले गर्दाखेरि सेयर गर्न आग्रह पनि गर्छु। अनि तपाईँलाई चाहिँ अब यस मिडियासँग सम्पर्क गरेर अथवा चाहिँ सामाजिक सञ्जालमा हालिदिउँ भन्ने लाग्यो।
हजुर हजुर, त्यो लागेर तपाईँहरूलाई म बोलाएको।
तपाईँले कहाँबाट उद्धार गर्नुभयो उहाँलाई चाहिँ?
यही चोकमा, यो अगाडि हाम्रो चोक छ, है, यही चोकमा बसिराख्नु भएको थियो। अनि त्यहाँबाट उद्धार गरेर ल्यायो।
त्यस्तो राति हिँड्ने ओर्ने त्यस्तो त गर्नु हुँदैन नि?
गर्नु भएन खै आज राति चाहिँ अब बिहान सुतिराख्नु थियो, राति उहाँ भान्जाले चाहिँ देख्नुभयो अरे, राति उठेर 11 बजी हिँडेको जस्तो देख्नुभयो अरे। फेरि बिहान आएर सुतिराख्नु भएको थियो, सुतिरहेको थियो, देख्यो भन्दै हुन्थ्यो भान्जाले।
सुतिराख्नु भएको थियो राति चाहिँ हिँड्या देखा? हजुर।
अनि फेरि कतिखेर आएर सुत्नुभयो या के गर्नु, हामी त अब सुतेर निदाइहाल्यो है। अनि म 3 बजे उठ्दा पनि हुनुहुन्थ्यो, फेरि ओछ्यानमै हुनुहुन्थ्यो। 3 बजे यतिकै बस्ने, सुत्छन्।
दिउँसोभरि यत्तिकै बस्ने हो, सुत्ने हो, आराम गर्ने हो,
अब अलिकति कुर्सीमा बस्दा कस्तो जिउ हुँदो रहेछ, कहीँ हिँड्दैनन् फेरि, नजानु भने चाहिँ कहीँ हिँड्दैनन् फेरि, बस्नु है भनेपछि बसै बस्ने।
बसिरहने हो।
अनि गल्दाखेरि सुत्यो भने उतै जान्छन्, त्यो सिरानी दिएको छ त्यहाँ ढल्किन्छन्।
अब यो गौरीगञ्जतिर सबैतिर बुझ्नुभयो, कहीँ पनि उहाँ होइन रहेछ। यहाँ उहाँको चाहिँ यो स्थायी बसोबास चाहिँ यहाँ होइन।
यता होइन जस्तो लाग्यो, होइन होइन, मलाई जहाँसम्म लाग्यो यो
तर हेर्दाखेरि अलिकति गुरुङ समुदाय जस्तो देखिनुहुन्छ होइन, मगर गुरुङ।
मगर गुरुङ जस्तो मगर गुरुङ जस्तो देखिनुहुन्छ, उहाँको जुन चेहराले त्यो देखाउँदैछ।
ठिक छ, अब उहाँ हराइसकेपछि उहाँको परिवार चिन्तामा त हुनुहुन्छ होइन, कस्तो अवस्थामा हुनुहुन्छ भन्ने धेरै चिन्ता भइरहेको होला। तर यो भिडियो हेरिसकेपछि उहाँलाई पनि अलिकति होइन त्यो एक खालको शान्तपना हुन्छ। त्यो तपाईँ उदाहरण चाहिँ तपाईँ पनि हो, तपाईँको कारणले गर्दाखेरि आज घरमा यहाँ ल्याएर राख्नुभयो, उहाँ सुरक्षित हुनुहुन्छ होइन। अब भोलिको दिनमा के हुने हो भन्ने कुरा, अब उहाँ जानुहुन्छ कि भन्ने डर पनि छ।
सुरक्षित छ राति
तर कम्तीमा तपाईँले आज यसरी राखिदिइसके पछाडि होइन हामी आयौँ, अब यो भिडियो हामी लगाइसकेपछि चाहिँ कम्तीमा उहाँको परिवार आउनुभयो भने धेरै ठुलो राहत हुन्छ, एउटा सान्त्वना पनि भइरहेछ नि त होइन।
रात हुन्छ। तर उहाँको अहिले भनौँ न अब पहिलो दिन, दोस्रो दिन, तेस्रो, चौथो, पाँचौँ दिनसम्ममा आज चाहिँ उहाँले अलिकति मसँग होइन माग्ने कुराहरू पनि बढ्यो, किनकि खैनी माग्नुभयो, त्यहाँ तपाईँको मकै रहेछ होइन, अनि मकै तपाईँको चाहिँ एउटा बोरा ओछ्याउनु भयो, बोरा ओछ्याएर त्यहाँ 3-4 घोगा मकै थिए, मकै पनि छोडाउनु भयो। अनि त्यहाँदेखि पोलिथिन कहाँ खोजेँ हेर्नुहोस् है, एउटा सेतो पोलिथिन भेट्नुभयो, त्यो पोलिथिनभित्र हालेर उ त्यो बोरामा राखिदिनु रहेछ, राख्नुभयो रहेछ। त्यतिसम्म पनि छ फेरि हेर्नुहोस् है, उहाँको मकै छोडाएर एउटा पोलिथिनभित्रमा उठाएर त्यो दाना दुनी टिपेर बाँधेर राख्नुभएको रहेछ त्यो।
अब तपाईँलाई सघाउन थाल्नुभयो।
हजुर त्यस्तै त्यस्तै आज चाहिँ मकै छोडाउनु भयो है। अनि
उहाँको शरीरमा कुनै चोटपटक छ कि छैन?
केही छैन, केही छैन, चोटपटकहरू केही छैन। अलिकति अब अहिले सफाइ भएको छैन उहाँको होइन, अब गर्मी यस्तो छ, घाम छ, अब उहाँ चाहिँ अलिकति अब गनाउन थाल्नु छ, नुहाइधुवाइ राम्रो।
जस्तो तपाईँले सोध्न चाहिँ पटक पटक सोध्ने प्रयास गर्नुभयो होइन,
सोध्ने मजाले मजाले सोधिरहेको छु। आज 5-6 दिन भइसक्यो म सोधिरहेको छु, दादा भन्दाखेरि घर कहाँ हो भन्दा पनि बोल्नुहुन्न।
जस्तो खुट्टाले हिँड्न चाहिँ असहज मान्नुहुन्छ उहाँ?
खुट्टा अलिकति बाङ्गो बाङ्गो यसो यसो
के भएको छ खुट्टा, के भएको छ? दुखेको छ?
खुट्टा देखाउनु त यताभित्रको सबै बुझ्नुहुन्छ।
त्यो दुख्या होला, चप्पल सप्पल नलाउने है।
चप्पल नलाउने, त्यो हिँडेर चाहिँ दुखेको, मैले चप्पल पनि दिएको थिएँ, चप्पल फेरि लाउन मान्नुहुन्न।
अरू कहाँ दुख्या छ, कहाँ आइया भएको छ? त्यो मुन्टो हल्लाउनै सकियो, त्यति नै हो।
यति नै हो। अस्ति अस्ति निकै हल्लाउँथ्यो, हिजो आज त्यति हल्लाएको पनि छैन। अस्ति त अलिक कमजोरी भएको पनि होला नि क्या, त्यो कामेको त खाना थिएन होला के होला है, अब त्यस कारणले गर्दा पनि अब अलिकति त्यस्तो भएको होला जस्तो लाग्यो।
ए अहिले अलिक।